ल यहाँ भाइहरूले कल गरेपछि यहाँका पञ्चायत मेम्बर पनि आइपुग्नु भयो है, मेघ तामाङ। र यहाँ भाइहरूले अलिकति समस्या बताउँदै तपाईँहरूलाई यो समस्याको लागि पहिल्यै अब एप्लिकेसन पनि गरिसकेको अरे पञ्चायतमा, त्यो कहाँसम्म चाहिँ पुग्यो अलिक बताइदिनु नि।
सर्वप्रथम त नमस्कार है भाइलाई। के हो भन्दाखेरि यो पानी विषय लिएर चाहिँ यो हामीले पहिला जिपीबाटै हालेको थियौँ, बुझ्नुभयो त। यो जिपीबाट टेन्डर पनि भइसक्यो त, अगस्त सेप्टेम्बरतिरै हो यो टेन्डर भएको, तर टेन्डर ओपन गरेको छैन अहिलेसम्म प्रधानले।
अच्छा।
के कारणले नगरेको त्यो उनीहरूले जान्दछ है।
अच्छा।
म दुई तिन ताल गएँ, सोध्नु पनि गइसकेँ। जाँदाखेरि के भन्छ, घरि अफिसको स्टाफहरू यो एसआरको उसले गर्दा त्यहाँ बिजी छ भन्छ, घरि के भन्छ होइन। तर त्यसमा नि सुन्नुमा आयो मलाई कतिवटा कुरा, मैले सोधेँ पनि कति जग्गा सोद्धाखेरि किन यो टेन्डर ओपन भएन, कहाँ कहाँको खोल्यो भन्दाखेरि चाहिँ लोहागढ र रङ्गमनको चाहिँ दुईवटा चाहिँ ओपन भएको रहेछ।
अच्छा।
त्यो ओपन हुँदा चाहिँ हाम्रो किन भएन, यो कुरा मैले क्वेसन पनि गरेँ प्रधानलाई। त्यो प्रधानले त्यही भन्छ कि हाम्रो अफिसमा स्टाफ कम्ती छ है, कतिपय हाम्रो एसआर के के ड्युटीले गर्दा बाहिर छ खालि भन्छ। तर यो भएको सेप्टेम्बर अक्टोबरमा कुरा छ, अगस्त सेप्टेम्बर हुनुपर्छ टेन्डर भएको, तर अहिलेसम्म चाहिँ किन भएन? यो क्वेसन म बार बार मै गएर स्वयं हिजो अस्ति गएर उपप्रधान प्रधान पनि वहीँ हुनुहुन्थ्यो, उहाँहरूलाई मैले पुरै कराएँ पनि भने पनि, तर मलाई घरिघरि यही भन्छ अरे, मेकाएर घरिघरि न्यु खोज्छ भन्छ अरे खालि। अब यहाँ चाहिँ मलाई एउटा एकदम खुसी लाग्यो आज पब्लिक उठाइदिँदा चाहिँ। पब्लिक किनभने मेम्बरको खालि भरमा बस्नु भएन नि त, पब्लिक पनि आउनु पर्यो। यसरी पब्लिक चाहिँ म के भन्छु, अझै उहाँहरू पञ्चायत अफिसै आएको राम्रो। त्यो डल्लै म बरु म गइदिन्छु, तपाईँहरू पनि आइदिनुहोस् सबैजना होइन, सबैजना मिलेर जाउँ। के हो यो, के कारणले अहिलेसम्म ओपन भएन? फेरि लोहागढ र रङ्गमनको खालि ओपन कसरी भयो? अरू यो चाहिँ किन छोडियो त? किन ओपन हुँदा त एकैचोटि सँगै हुनुपर्ने हो।
भन्नु मतलब त्यसमा के अलिकति पोलिटिकलाइज भएको जस्तो पो देखिँदैछ के हो है?
मलाई पनि त्यस्तो त्यस्तो लाग्दैछ अहिले घरि चाहिँ। हिजो आजसम्म चाहिँ सोचेको थिइनँ। अब एक त हुनु त म इन्डिपेन्डेन्ट हो, कुनै झन्डाको ब्यानरमा छुइनँ, सायद उनीहरूले त्यो गरेर हो कि न मलाई हेलचेक्र गरेको, तर त्यो गर्नु चाहिँ बहुत गल्ती हो क्या मेरो हिसाबमा। किन यो सिपिजिपी भन्नु उसको गाउँ हो नि त, यो त आफ्नो गाउँमा त्यो गर्ने होइन नि त।
हो।
अहिले यहाँ समस्या यो झनै 2 वर्ष जस्तो भयो होला है, मलाई उहाँ गाउँलेहरूले मलाई भन्नुभएको, हाम्रो दाजुभाइले यहाँ पानीको यो छ त्यो छ। मैले इभन एमपीलाई सरलाई पनि मैले लेटर धरिदिएको थिएँ, हाम्रो यो जग्गामा चाहिँ यस्तो पानीको समस्या छ भनेर। त्यो पनि केही रेस्पोन्स अहिलेसम्म आएन। अर्को कुरा यो प्रधानलाई हिजो अस्ति मैले भनेको उसले आशिष भाइलाई फोन गरेर सोद्धाखेरि आशिष भाइलाई मलाई केही थाहा छैन भन्छ। ए प्रधानले आशिषलाई आउँछ हाम्रो इन्जिनियर, उसलाई फेरि केही थाहा छैन भन्छ। फेरि एक अर्को टाउकोमा हाल्छ, तर यिनीहरूले ओपन चाहिँ गरेको छैन। फेरि ओपन भएन भन्दा नि हिजो अस्ति फेरि यो के अरे हामी यहाँ छौँ, म एउटा म देखाइदिन्छु होला यसमा कि त्यो हाम्रो पाख्रिन सरको एरिया, त्यहाँको टेन्डर 6 तारिक 2 महिनामा एउटा ओपन भएको छ त्यहाँको चाहिँ।
अच्छा।
फेरि अन्त त्यो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ किन भने यो विषयमा मैले हाम्रो ग्रुपमा पनि हालिदिएको थिएँ, म्यासेज धरिहालिदिएको मैले, भए पनि खोइ यिनीहरू चुपै लागेर बस्छ।
भनेपछि यहाँ तपाईँबाट त कुनै उयो भएको छैन रहेछ मिस्टेक है, उताबाट नै रहेछ।
म त
अब प्रधानसँग चाहिँ यो विषयमा सोध्नु पर्ने भयो होइन? र
यो चाहिँ मेन चाहिँ यो के भन्छु भने नि, हाम्रो यो पब्लिक हाम्रो पानी घटा खालि होइन, डल्लै सिपिजिपीको पब्लिक चाहिँ अलिकति जागरुक भएर अगाडि आउनु म यो चाहिँ निवेदन गर्छु क्या। हाम्रो पब्लिक किन सुत्छ, किन चाहिँ बोल्दैन मिडिया अगाडि, किन डराउँछ आउनु, यो चाहिँ म क्वेसन गर्छु कि यहाँबाट हाम्रो पब्लिकलाई चाहिँ खालि मेम्बरको भरोसामा कहिले नबस्ने। किन मेम्बर एकवटाले केही पनि हुँदैन नि त, मेम्बरले एक्लै भोट जितेको होइन, सबै जनताले हालेर जितेको हो नि त। त्यो जनताको साथ चाहियो नि त मलाई पनि अहिले।
पक्का पक्का।
किनभने पञ्चायतमा कतिवटा कुरा के हुन्छ, मलाई तपाईँहरूलाई आएर जस्तो अहिले प्रेसर दिनुभयो म आएँ, त्यसरी नै मलाई प्रेसर दिनुहोस्, म जिपीमा जानु म पनि रेडी छु, सबै जाउँ 10-15 जना त्यहीँ गएर सोधौँ, तपाईँहरूलाई पनि लगेर जाउँ के कारणले यो भएन, जीपीमै गएर सोधौँ होइन।
जाउँ न अन्त, हामी पनि जान्छौँ।
यो कतिवटा कुरा छ। तर म यहाँबाट एउटा चाहिँ हाम्रो सिपिजिपीको डल्लैलाई रिक्वेस्ट गर्छु हात जोडेर, जति पनि हाम्रो दाजुभाइ जति हुनुहुन्छ प्लिज तपाईँहरू चुप लगाएर नबस्नुहोस्, मेम्बरको आशमा नबस्नुहोस्। गाउँलेहरू पनि अलिक जागरुक हुनुपर्छ यसमा, मेम्बरले खालि केही पनि हुँदैन, किन गाउँले पनि जागरुक हुनु पऱ्यो नि त यसमा। गाउँले जागरुक भएन भने चाहिँ कसरी हुन्छ ल भन्नु, किन हामी एक्लैले बोलेको र डल्लै गाउँ बोलेको मिल्दैन है। यही छ। अब पानीको समस्या तपाईँलाई भनिदिइहालेँ, किन म चुप लागेर बसेको छुइनँ, म धाएको हिजो अस्ति जाँदा पनि भएको नि, जाँदा 5-6 दिन भयो होला अफिसमा गएर मैले भनेर आएको, अझै पनि फोन गरागर गर्छु।
हुन्छ हुन्छ।
अझै यसको बारेमा अझै राम्रो जान्नुहुन्छ टेन्डर विषय भने हाम्रो ज्याक भाइलाई बोलाएर सोद्धा पनि हुन्छ, अझै उसलाई अझै थाहा छ, उसको टाइममा भएको हो नि त यो चाहिँ, ऊ चाहिँ अझै राम्रो थाहा छ उसलाई।
हुन्छ।
हस्, thank you.
हुन्छ हुन्छ हुन्छ। ल धन्यवाद।